सम्पूर्णमा नमस्कार। सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 बाहुनतिल्पुङबाट स्थानीय व्यवसायी म पुरुषोत्तम घिमिरे तपाईहरूमाझ आज सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 उत्तरायणी घाटको समीपमा अवस्थित त्रिपुरेश्वर शिवालय धामबाट साउन महिना बोलबम यात्रा र यो त्रिपुरेश्वर शिवालय धाम बीच के कस्तो सम्बन्ध छ, यहाँको ऐतिहासिक महत्त्व के हो, यहाँको वर्तमान अवस्था के कस्तो छ र शास्त्रीय सन्दर्भ अनुसार त्रिपुरेश्वर शिवालय धामलाई के कसरी चित्रण गरिएको छ भन्ने विषयमा केही सामान्य जानकारी गराउँ भनेर उपस्थित भएको छु। यो भिडियो तपाईहरू जसले हेर्नुभएको छ सम्पूर्ण महानुभावहरूले सेयर गरेर बढीभन्दा बढी भक्तजनहरूमाझ पुर्याइदिनु हुनेछ भन्ने आशाका साथ भिडियो सन्देशलाई निरन्तर अगाडि बढाउन चाहन्छु। साउन महिना भगवान शिवको अत्यन्त प्रिय महिना हो। त्रिपुरेश्वर शिवालय धाममा साउनभर विशेष आरती, हरिहर चढाउने, भजन कीर्तन र बेलपत्र अर्पणको परम्परा छ। यहाँको पूजा विशेषतः पारिवारिक मेलमिलाप, सन्तान सुख, रोगमुक्ति तथा मनोकामना पूर्तिका लागि प्रभावकारी मानिन्छ। यसै अनुरूप विशेषतः साउन महिनाको सोमबार आन्तरिक भक्तजनहरू तथा बाहिरबाट बोलबम यात्रामा आउने भक्तजनहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। किन आउनुपर्ने भक्तजनहरू भन्ने प्रश्नमा तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। त्रिपुरान्तक शिवको दर्शन र शास्त्रीय महिमा अनुसार आत्मशुद्धि र पाप मोचन गर्नको लागि करिब 200 वर्ष पुरानो पुरातात्विक र शक्ति सम्पन्न स्थल अवलोकन गर्नको लागि प्राकृतिक शुद्धता वाक्सु उत्तरायणी घाटको पवित्र जलद्वारा स्नान गर्ने मौका र सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि साउन महिनामा गरिने बोलबम यात्राको मूल भावनासँग सम्बन्धित विशेष पूजा र अनुष्ठान हुने भएकोले स्थानीय संस्कार, सेवाभाव र धार्मिक पर्यटन प्रवर्धनमा योगदान गर्नको लागि श्री वरद व्यङ्कटेश तथा तिनपाटन 8मा अवस्थित विभिन्न धार्मिक स्थलहरूको दर्शन तथा अवलोकन गर्नको लागि शास्त्रीय मान्यता अनुसार स्कन्द पुराणमा बताइएको छ, त्रिपुरम ए पुरादेहम दक्ष यज्ञम च दर्पणम सयो न पातु सर्वत्र त्रिपुरान्तक ईश्वर। यसको अर्थ हुन्छ, यस शिवालयमा बोलबम व्रतालु आउँदा पाप क्षय हुने, कर्मशुद्धि र आत्मज्ञानको द्वार खुल्ने विश्वास गरिन्छ। त्यसैगरी पद्म पुराणमा बताइए अनुसार स्नात्वा शिवालय भक्त्या यकरोति जलेश्वरम सर्वपाप विनिर्मुक्त शिवलोकम सगच्छति। जसको अर्थ हुन्छ, यहाँको पवित्र जलस्रोतमा स्नान गरेर शिव पूजा गर्दा मोक्ष प्राप्तिको बाटो खुल्ने उल्लेख गरेको पाइन्छ। यी सम्पूर्ण शास्त्रीय कुराहरू तपाईहरूलाई बताइरहँदा तिनपाटन गाउँपालिका वडा नम्बर 8मा अवस्थित धार्मिक स्थलहरू जो निकै नै महत्त्वपूर्ण छन्। वरद व्यङ्कटेश मन्दिर अघि तपाईहरूलाई जानकारी गराइसकियो, महाकाली देवी थान, त्यसै गरी भीमसेन थान मन्दिर, त्यसै गरी विभिन्न गुम्बाहरू, त्यसै गरी यहाँ जो अहिले साउन महिनाको चाहिँ महत्त्वपूर्ण स्थल त्रिपुरेश्वर शिवालय धाम, त्यसै गरी वाक्सु उत्तरायणी घाट, त्यसै गरी भीमसेन थान मन्दिर लगायतका यी विभिन्न महत्त्वपूर्ण धामहरूको दर्शन गर्न पाइने यो महत्त्वपूर्ण अवसर छ। तपाईहरू बाहिरबाट आउने, जो बोलबममा आउने तीर्थयात्रीहरू हुनुहुन्छ, तपाईहरू सम्पूर्णलाई हामी यहाँ निमन्त्रणा गर्न चाहन्छौँ, हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यहाँका स्थानीय भक्तजनहरू हुनुहुन्छ, तपाईहरूलाई पनि यस उत्तरायणी घाटमा आएर प्रत्येक सोमबार स्नान गरेर, त्यसै गरी यहाँ विभिन्न कुण्डहरू पनि अहिले बनेका छन्, वर्षायामको समय पनि छ र यी महत्त्वपूर्ण जुन ठाउँहरू छन् यसको अवलोकन गर्ने, वाक्सु उत्तरायणी घाटमा बनेका कुण्डहरूमा स्नान गर्ने र यहाँको यो महत्त्वपूर्ण अवसर छ। साउन महिनामा सोमबारको दिन व्रत बस्ने, त्यसै गरी चाहिँ शिवको भक्ति गर्ने यो अमूल्य अवसर नभुलिदिनु हुन र त्रिपुरेश्वर शिवालय धाम लगायतका विभिन्न धार्मिक स्थलहरू घुमेर यहाँको धार्मिक पर्यटन प्रवर्धनमा सहयोग गर्नुहुन, त्यसै गरी चाहिँ आफ्नो आत्मशुद्धिको लागि चाहिँ विभिन्न यी धार्मिक स्थलहरूमा आएर चाहिँ दर्शन तथा अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार।